समय मेरो सचिव, हाम्रो सचिवले लिइदिनु हो, म छोटो भन्छु। आज यस गरिमामय उपस्थितिमा आफ्नो उपस्थिति जनाउनु हुने केन्द्रीय सदस्य एवं सङ्घीय सांसद आदरणीय नेता विनोद कुमार विनोद चौधरीज्यू, ललितपुर जिल्ला सभापति आदरणीय दाजु महेन्द्र जोशी लगायत सम्पूर्ण उपस्थित साथीहरू, धेरै कुराहरू हाम्रो जिल्ला सचिव होमराज राणाजीले राखिसक्नु भएको छ। म छोटकरीमा भन्न चाहन्छु। गएको 14औं अधिवेशन मान्यजीले भनिसक्नु भएको छ, अत्यन्त सौहार्दपूर्ण तरिकाले सम्पन्न भयो, एकताको सन्देश गयो, हामी सबै मिलेर अगाडि बढ्ने वातावरण बनाएको छ र दुईटा सङ्घीय क्षेत्र र चारवटा प्रदेश जित्ने वातावरण बनाऊँ र आठवटै पालिका जितेर यो जिल्लालाई कङ्ग्रेसमय बनाऊँ भन्ने चिन्ता जाहेर गर्नुभयो मान्यजीले, अत्यन्त खुसी लाग्यो। त्यसको साथसाथै थोरै अर्को चिन्ता पनि जाहेर गर्नुभयो कि 2 नम्बर क्षेत्र डम्पिङ साइट भयो, प्रयोगशाला बन्यो र त्यहाँ किन जित्न सकिरहेको छैन कङ्ग्रेसले भन्ने खालको पनि चिन्ता जाहेर गर्नुभएको छ। त्यो यथार्थ पनि हो। र अहिलेसम्म 2048देखि 74सम्म आइपुग्दा नेपाली कङ्ग्रेसको अहिलेसम्म प्रतिनिधित्व भएको छैन। नेपाली कङ्ग्रेसले 0 मतले आदरणीय सभापति महेन्द्र दाइले नै थोरै मतले, सबैभन्दा मलाई लाग्छ थोरै मतले पराजित हुनु परेको चाहिँ दाइ नै हो, उहाँ नै होस्, हाम्रो सभापति हो। र त्यसपछिका थुप्रै निर्वाचनहरू हामीले थोरै थोरै मतले निर्वाचन हारेका छौँ। र यसलाई कसरी जित्न सकिन्छ भन्ने कुरामा मान्यजी चिन्तित हुनुहुन्छ। हामी त्यसलाई सहयोग गर्न र सघाउन तत्पर छौँ। रह्यो कुरा गएको 14औं अधिवेशनमा मान्यजी थोरै केही बाहिर हल्ला, विनोद चौधरीजीले पनि मान्यजीले पनि केही हिस्सा खोज्नुभयो, पद खोज्नुभयो, माग्नुभयो, कसैलाई उभ्याउन चाहनुभयो भन्ने थोरै विवाद बाहिर आएको छ। मेरो विनम्रतापूर्वक अनुरोध छ, तपाईँ विवादमा नपर्दिनुहोस्। मेरो माननीय, मेरो केन्द्रीय सदस्य, हामीले सम्भावना बोकेको नेता, हामीले आशा र भरोसा गरेको नेता र सफल उद्योगपति, सफल व्यवसायी, त्यसमाथि पनि नेता, हामी सबैको कङ्ग्रेसको नेता, कसैको पनि इन्डिभिजुअल नबनोस्, सबैको मल्टिपल बन्न सकोस्। शुभकामना छ। यति भने धन्यवाद।
3 मिनट।